युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाको तर्फबाट समानुपातिक उम्मेद्वार लीलबहादुर केसीजीलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद प्रकाश सर।
अनि आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ हजुर।
अहिले कता हुनुहुन्छ?
अहिले घरमा छु। आज रूपन्देही क्षेत्र नम्बर 5 मा चुनाव प्रचार प्रसारको सन्दर्भमा जाँदैछौँ। अहिले 7:30 बजी हिँड्दैछु, अहिले घरै छु।
अनि अब यो अहिलेसम्मको चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ?
अत्यन्त उत्साहजनक रूपमा चुनाव प्रचार प्रसार भइरहेको छ। म देखिराखेको छु नेपालका अहिलेसम्म सत्ता चलाइरहेका ठुला पार्टीहरू वास्तवमा भन्ने हो भने जनतासँग जाने हिम्मत गरिरहेका छैनन्। अत्यन्त चिरपरिचित ठाउँमा मात्रै 5-7 जना 7-8 जना जाने र जनतासँग मत माग्ने गरिरहेका छन्। हाम्रा साथीहरू जस्तो म 5-7 दिनदेखि चाहिँ मतलब रूपन्देहीमा देखिरहेको छु, पुरै छापिएको छ, टोल टोलमा गल्ली गल्लीमा छापिनु भएको छ। चुनाव राम्रोसँग प्रचार प्रसार भइरहेको छ।
अनि अब यो चुनाव प्रचार प्रसारको दौरानमा तपाईँले कुन खालको विधिमा बढी जोड दिनुभएको छ, कुन प्रकारको शैलीमा बढी तपाईँहरूको जोड छ?
हामी मूलत जनताको घर दैलोमै चाहिँ मतलब भेटघाट कार्यक्रम गरिरहेका छौँ, चर्चाहरू दिइरहेका छौँ, हाम्रा एजेन्डाहरू जनतासँग चाहिँ लैरहेका छौँ, स्पष्ट पारेका छौँ। अनि खुसीको कुरो के लाग्छ भनेर भन्दाखेरि कतिपय जनताहरू राष्ट्रिय जनमोर्चाको चाहिँ मतलब अब हामी गिलास चिन्ह लिएर चित्रबहादुर केसीको पार्टी राष्ट्रिय जनमोर्चा भनेर कसैले चाहिँ मतलब नचिन्ते पनि हुँदो रहेछ। चित्रबहादुर केसी चाहिँ मतलब यो पार्टीको नेता हो भनेर भनिसकेपछि हिजो चाहिँ मतलब म रूपन्देही को यो क्षेत्र नम्बर 2 को बुटवल उपमहानगरपालिकाको 11 नम्बरमा हिजो चाहिँ मतलब हामी हिँड्यौँ। अस्ति 1-2 नम्बरमा चाहिँ मतलब हिँड्यौँ। त्यहाँ जाँदाखेरि कतिपय चाहिँ मतलब अब वृद्ध वृद्धा बुढाबुढी मान्छेहरूले हाम्रो पार्टीको चाहिँ मतलब पर्चालाई शिरमा राखेर अत्यन्तै भावुक बनाइदिनु भयो हामीलाई। त्यसरी खुसी भइराखेको छ। र हामी ठाउँ ठाउँमा बिचबिचमा जहाँ चोक चोक छ अलिकति केही अलि चाहिँ मतलब धेरै मान्छेहरू उपस्थित भएको ठाउँमा त्यति बेला छोटो कोण सभा 15 मिनटको 20 मिनटको कोण सभा गरेर हिँडिरहेका छौँ।
अनि अब यो अहिलेसम्मको प्रचार प्रसारको क्रममा जनताको राष्ट्रिय जनमोर्चाप्रतिको आलोचना प्रतिक्रिया केही छ कि छैन?
अत्यन्त चाहिँ मतलब राम्रो छ जनताहरूले राष्ट्रिय जनमोर्चालाई। अहिले यसलाई चाहिँ मतलब अब ठुलो पार्टी बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ मतलब उहाँहरूको भित्रैदेखि चाहिँ मतलब अब त्यस्तो धारणा छ। हिजो मात्रै चाहिँ मतलब अब 3-4 ठाउँमा मलाई बोलाएर चाहिँ मतलब अब जस्तो नेकपा एमालेसित सम्बन्धित अनि नेपाली काङ्ग्रेससँग सम्बन्धित साथीहरूले मलाई बोलाएर चाहिँ मतलब उहाँहरूले के भन्नुभयो भनेर भन्दाखेरि यो राष्ट्रिय पार्टी बन्नको लागि चाहिँ मतलब यसपटक चाहिँ मतलब अब समानुपातिकमा त कुनै चाहिँ मतलब समस्यै छैन, तपाईँहरू चाहिँ मतलब बनिहाल्नुहुन्छ। अब यो प्रत्यक्ष तर्फबाट जुन चाहिँ मतलब प्रावधान संविधानले उसले गरेको छ, संसदले गरेको छ, त्यसमा प्रत्यक्षतर्फ तपाईँहरूले एकदमै सतर्क भएर जोड दिनुहोस् भनेर चाहिँ भन्नुभएको छ। त्यसो हुनाले उहाँहरूले बागलुङ र जुन प्युठानको चाहिँ मतलब चुनावलाई बढी चाहिँ मतलब उहाँहरूको एकदमै ध्यान चाहिँ मतलब गएको जस्तो, चासो लिएको जस्तो चाहिँ मतलब भएको छ। जनताहरूको मत असाध्यै चाहिँ मतलब विचार अहिले तरल छ। पुरानो चाहिँ मतलब अब ठुला पार्टीहरूलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नेकपा माओवादीमा वर्षौँ वर्षसम्म मत दिएका चाहिँ मतलब मान्छेहरू पनि कहाँ दिउँ कहाँ दिउँ कहाँ दिउँ भन्ने चाहिँ मतलब अवस्था भएको छ। र अहिले कतिपय चाहिँ मतलब हावामा हिँडेको चाहिँ मतलब साना बालबच्चाहरू सोरसोरैमा चाहिँ मतलब हिँडेको जुन चाहिँ मतलब उहाँहरूलाई अनुभूति भएको छ, त्यसले गर्दाखेरि दुखी हुनुहुन्छ। मत राख्ने ठाउँ अन्यत्र छैन हजुर, चाहिँ मतलब अब यही गिलासमा हो, राष्ट्रिय जनमोर्चामा हो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो कारणले पनि हामी उत्साहित छौँ।
अनि अब यो राष्ट्रिय जनमोर्चा सरकारमा असाध्यै कम समय बसे पनि 2051 सालदेखि लगातार संसदमा छ। अब त्यो हिसाबले संसदमा भएर पनि यो पार्टीले काम गरेन, यो पार्टी पुरानो हो भनेर तपाईँहरूको कसैले आलोचना गर्यो भने त्यसको जवाफ तपाईँहरू कसरी दिनुहुन्छ?
हामीलाई चाहिँ मतलब अब त्यो जवाफ दिन चाहिँ कसैले पनि चाहिँ आँटै गर्दैन, बरु हामीले उल्टै चाहिँ मतलब कसैलाई फरक हाम्रोभन्दा फरक मत राख्ने चाहिँ मतलब अब जनताहरू कोही हामीले दिइरहेका छौँ। हामी 2051 सालदेखि लगातार संसदमा छौँ, प्रदेशमा छौँ, स्थानीय निकायहरूमा छौँ। हाम्रो साथीहरू कसैले पनि भ्रष्टाचार, हाम्रो साथीहरूले कसैले कुशासन गर्नुभएको छैन, हाम्रो साथीहरूले विदेशमा यो चाहिँ मतलब विदेशी नागरिक बनाउने प्रयत्न चाहिँ मतलब गरेको छैन। हामीले मेची बेचेका छैनौँ, काली बेचेका छैनौँ, हामीले कोशी बेचेका छैनौँ, गण्डक बेचेका छैनौँ। हामीले एमसिसी चाहिँ मतलब पास गर्नु हुँदैन। बार बार चाहिँ मतलब गलत चाहिँ मतलब तपाईँहरूले एउटा गलत ठाउँमा मत दिनुभयो, गलत ठाउँमा मत दिएको कारणले त्यो गलत परिणाम चाहिँ मतलब आइरहेको छ। अहिले देश गम्भीर अवस्थामा छ, राष्ट्रियता खतरामा छ। त्यसो हुनाले चाहिँ मतलब तपाईँहरूले हामीलाई भोट अहिले पनि फेरि चाहिँ केही ठाउँमा भने तपाईँहरूले यो देशमा चाहिँ मतलब अब एउटा के भन्छ चाहिँ खोज्नुभएको छ। त्यसो हुनाले हामीलाई केही तर्फबाट केही गल्ती भएको छ भने हामीलाई अहिले नै तपाईँहरूसँग केही आँट भनेर भन्दाखेरि कोही बोल्ने कुराहरू आउँदैन, गरेको छैन। हुनाले जनताहरूलाई यी कुराहरू भन्न चाहिँ मतलब सक्षम भएका छौँ। र विरोधीहरूले पनि चाहिँ मतलब भनेर भन्छन् एउटै चाहिँ बाटो छ, अन्य कुनै पनि पार्टीले चाहिँ मतलब हामीसँग आएर हामीले यो गरौँ त्यो गरौँ भनेर चाहिँ मतलब भन्नु जनताहरूले पताउने अवस्था छैन भनेर उहाँहरूले नै चाहिँ मतलब कुराहरू हामीसँग गर्नुहुन्छ।
अनि अब तपाईँहरू यो चुनाव प्रचार प्रसारको क्रममा जाँदाखेरि मुख्यतः के कस्ता एजेन्डाहरू जनताको बिचमा लैराख्नु भएको?
हामीले मूलतः चाहिँ मतलब हाम्रो राष्ट्रियता र गणतन्त्रको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ भन्ने यो मूल नारालाई नै व्याख्या विश्लेषण गरिरहेका छौँ। यो मूल नाराले धेरै कुराहरू किनभने हामीले चाहिँ अब सङ्घीयताको विरोध गरिरहेका छौँ, प्रदेश संरचना खारेज गर्नुपर्छ भनेर भनिरहेका छौँ, बार बार यो भनिरहेका छौँ। अहिले चाहिँ अब के भन्दाखेरि हामीले जनताहरूले भनेका छौँ, हामीले चाहेका छौँ, नेपाली जनताले चाहेका थिए राष्ट्रियता र चाहिँ अब गणतन्त्र अथवा राष्ट्रियता र प्रजातन्त्रलाई साथसाथै यो देशमा जाओ सधैँभरि नेपाली जनताहरूले चाहेका थिए। तर विडम्बना के भएको छ भन्दाखेरि राष्ट्रियता केही प्रजातन्त्र 2007 सालमा प्रजातन्त्र प्राप्ति गऱ्यौँ अनि राष्ट्रियता कोशी गण्डक सम्झौता गरियो। अनि 2017 सालमा अनि प्रजातन्त्रको घाँटी लिएको थियो, फेरि चाहिँ अब केही राष्ट्रियता भयो जस्तो चाहिँ भयो। 2045 सालको आन्दोलन भयो, प्रजातन्त्र हामीले प्राप्ति गऱ्यौँ, फेरि महाकाली सन्धि चाहिँ गरियो, राष्ट्रियता चाहिँ मतलब गयो। अहिलेको परिस्थिति के छ भन्दाखेरि न त राष्ट्रियता रहने न त चाहिँ मतलब अब गणतन्त्र रहने अहिलेको त्यो परिस्थिति छ। अस्ति भर्खर राजा ज्ञानेन्द्रको चाहिँ मतलब अब प्रजातन्त्र दिवसको उपलक्ष्यमा चाहिँ मतलब अब दिएको जनता, नेपाली जनतालाई दिएको सम्बोधनले केही कुरो स्पष्ट गरेको छ। यहाँ चुनाव होइन, पहिले राष्ट्रिय समस्याहरू समाधान गर भनेर भन्ने कुराहरू भइरहेको छ। एउटा कुराबाट चाहिँ मतलब उनी आफै चाहिँ प्रत्यक्ष शासन गर्न खोजिरहेको हामीले अनुभूति चाहिँ मतलब गरिरहेका छौँ। दुर्गा प्रसाईहरू त्यही बेला चुनाव बहिष्कार गरिरहेका छन् र त्यही यो यसलाई चाहिँ राजतन्त्रलाई स्थापना गर्न खोजिरहेका छन्। एकातर्फ भन्दा पनि अर्कोतर्फ राष्ट्रियता अत्यन्त कमजोर भएको छ। यहाँ चाहिँ अब साम्राज्यवादी शक्तिहरूले नेपालमाथि चाहिँ मतलब एउटा धारा बोलिरहेका छन्। हामीले भू राजनीतिक नेपाल दुई देश दुई अब ह्युज एउटा दुई क्यापिटलको बिचमा भारत र चिनको बिचमा रहेको एउटा दुई अहिले अहिले भू राजनीति मात्रै नभनेर अहिले त स्पेस पोलिटिक्स पनि भयो होइन, स्पेस पोलिटिक्स पनि चाहिँ मतलब भयो। अहिले आकाशबाट पनि यो देशमाथि चाहिँ मतलब आगमन गर्ने प्रयत्न भइरहेको छ। हामीले देखिरहेका छौँ अमेरिकी सेना चाहिँ मतलब नेपालको राजधानी टुँडिखेलमा चाहिँ मतलब परेड गर्ने अवस्था सिर्जना गरिएको छ। देश डिप स्टेटले चलाउन खोजेको छ। त्यसो हुनाले अत्यन्त चाहिँ मतलब गम्भीर अवस्थामा देश भएको हुनाले मूलत अझ यो सङ्घीयता खारेज गर्ने कुरा, लोकतन्त्रको चाहिँ मतलब कुरो भन्दा भन्दा पनि अहिले राष्ट्रियताको कुरो प्रमुख भएर गएको छ। त्यसैले नेपाली जनताहरू सजग हुनुपर्छ भनेर भनिरहेका छौँ। चीनको चाहिँ मतलब अब एउटा चीन चाहिँ मतलब सेना र उसको चाहिँ मतलब अब रसियाको गोबरमा ल्याएर राखेको कुराहरू आइरहेको छ। अनि ताप्लेजुङको गोला कुन गोलामा चाहिँ सेनाहरू चाहिँ मतलब परेड खेल्न थालेको कुराहरू चाहिँ मतलब आइरहेको छ। यो स्थिति भारतले त्यही खालको चाहिँ मतलब एउटा नेपालमाथि भाव बनिरहेको स्थिति छ। यो अवस्थाले नेपालको राष्ट्रियता अत्यन्तै चाहिँ मतलब गम्भीर अवस्थामा छ। कतै यो देश प्यालेस्टाइन हुने हो कि, कतै यो देश चाहिँ मतलब सिरिया हुने हो कि, कतै यो देश चाहिँ मतलब इरानको हुने हो कि, यो देश अफगानिस्तान हुने हो कि, कतै यो देश चाहिँ मतलब अब अस्ति भर्खर मोदीको देश जस्तो चाहिँ मतलब हुने हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। जनतालाई हामीले यही रूपले चाहिँ मतलब अब सुशिक्षित गराउँदै, प्रशिक्षित गराउँदै चाहिँ मतलब सचेत गराउँदै हामी चुनाव प्रचार प्रसारको सन्दर्भमा हिँडिरहेका छौँ। हजुर,
अब अन्तमा राष्ट्रिय जनमोर्चाको तर्फबाट र तपाईँ आफै उम्मेदवारको तर्फबाट जनतालाई कसरी भोट अपिल गर्नुहुन्छ?
मैले समय भनिहालेँ, अत्यन्त चाहिँ मतलब यो इतिहासमा असाध्यै यो सामान्य खालको चाहिँ चुनाव होइन, असाध्यै अप्ठ्यारो स्थितिमा चाहिँ मतलब देश छ, असाध्यै अप्ठ्यारो स्थितिमा चाहिँ जनताहरू चाहिँ मतलब अब छन्। यो सामान्य चाहिँ मतलब चुनाव होइन। त्यसैले यो चुनावमा चाहिँ मतलब राष्ट्रिय जनमाेर्चालाई बढीभन्दा बढी मत दिएर यसलाई चाहिँ एकपटक बल दिनु पर्यो। एक पटकको लागि चाहिँ मतलब बल दिनुहोस्, राष्ट्रियता जोगाउनको लागि, लोकतन्त्र गणतन्त्र जोगाउनको लागि मद्दत गर्नुहोस्। हामीले चाहिँ मतलब अब यो पार्टीलाई नेपाली जनताले शक्तिशाली बनायो भनेर भने सङ्घीयता खारेज गरेर चाहिँ मतलब देखाइदिन्छौँ र त्यस पछाडि चाहिँ मतलब सङ्घीयता खारेज गर्दाखेरि प्रदेश संरचनामा अहिलेसम्म भएको खर्च चाहिँ मतलब जुन छ त्यो खर्चको स्रोतबाट हामीले शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाउन सक्छौँ भन्ने चाहिँ मतलब हाम्रो अवधारणा छ। मैले त्यसैले बार बार नेपाली जनताहरूलाई चाहिँ मतलब यही अपिल गरेर चाहिँ मतलब यो पार्टीलाई मजबुत बनाइदिनु हुन अनुरोध गरिराखेको छु।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई प्रदान गर्नुभयो, त्यसको लागि लीलबहादुर सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद प्रकाशजी, मलाई पनि चाहिँ मतलब आफ्ना विचारहरू तपाईँको मिडिया मार्फत चाहिँ मतलब अब यो छोटो समयमा भए पनि केही लैजान चाहिँ मतलब मद्दत दिनुभयो, यहाँलाई पनि नमस्कार।